नमस्ते, JLPT N2 लेभलमा प्रयोग हुने ग्रामर लिएर आएको छु मैले। ग्रामर रहेको छ कारा सुरुतो भनेर भनेको छ है त। भाइ, कारा सुरुतोलाई प्रयोग कसरी गरिन्छ, यसको मिनिङ चाहिँ के हो त कारा सुरुतो भनेको? आउनु सुरु गरौँ। छोटो मिठो नेपालीमा सबैले सरल तरिकाले बुझ्ने गरी यस भिडियो बनाएको हुनाले तपाईँले अल्छी नगरिकन अन्तिमसम्म हेर्नुहोला। छोटो छ है भिडियो। बाट हेर्दा, को आधारमा हेर्दा, कुनै सङ्केत तथ्य हेर्दा, कारा सुरुतो कुनै सूचना तथ्य लक्षण स्थितिको आधार अनुमान वा निष्कर्ष निकाल्न प्रयोग गरिन्छ अरे है त। अब स्ट्रक्चर हेर्ने हो भने नाउन कारा सुरुतो, नाउन कारा सुरेबा, नाउन कारा सितेमो, नाउन कारा इत्ते भनेर भनेको छ। अब आउनुहोस् उदाहरणमा हेर्नुहोस् है त। हानासी खाता कारा सुरुतो हो खारेवा निहोन्जिन देवा नाइ देवा नासा सौदा अरे। बोल्ने तरिकाको आधारमा हेर्दा उनी जापानी जस्तो देखिँदैन। हानासी खाता कारा सुरुतो त्यसबाट मूल्याङ्कन गर्ने हो भने, हेर्ने हो भने। अर्को छ कोनो सेइसेकी कारा सुरुतो गौखाकुवा मुजुखासी दारो। यो नतिजाको आधारमा पास हुन गाह्रो देखिन्छ, गाह्रो होला भन्ने खालको कुरा हो है। अर्को छ ज्यौक्यौ कारा सुरुतो आसितानो अनि के भनेको छ सिआई वा चिउसिनी नारी सौदा भनेर भनेको छ। परिस्थितिको आधारमा हेर्दा भोलिको खेल रद्द हुन सक्छ भनेर भनेको छ। परिस्थितिको आधारले चाहिँ भोलिको खेल रद्द होला जस्तो छ। तुलना गरेर हेरौँ आउनुहोस् के रहेछ। खारा युतो भन्नेसँग तुलना चाहिँ खारा युतो बाट हेर्दा दृष्टिकोणबाट मूल्याङ्कन तुलना भनेको छ भने खारा सुरुतो चाहिँ आधार राख्दा सङ्केत गर्दा अनुमान सम्भावना बढी भन्ने। खारा सुरुतो उपलब्ध तथ्य लक्षणलाई आधार मानेर सायद होला भन्ने अनुमान चाहिँ हामीले यहाँ गर्न सक्छौँ है। यो हेर्नुहोस् है, अलिकति फरक कुरा हेर्नुहोस् त, यहाँनिर के देख्नुहुन्छ तपाईँले? हो है, हो फरक है यहाँनिर कारा सुरुतो या यिनीहरूको फरक कुराहरू हेर्नुहोस् है त। यो हेर्नुभयो भने अलिकति तपाईँले बुझ्न सजिलो होला। खारा युतो र खारा सुरुतो भनेको चाहिँ आधार राख्दा सङ्केत हेर्दा अनुमान सम्भावना बढी भन्ने है। खारा सुरुतो उपलब्ध तथ्य लक्षणलाई आधार मानेर सायद होला भन्ने कुरा हो खारा सुरुतो भनेको चाहिँ है त। आज हामीले पढेको पनि खारा सुरुतो नै हो। भने चाहिँ हानासी खाता कारा सुरुतो खारेवा निहोन्जिन देवा नासा सौदेश भनेको छ नि। हो त्यसरी नै लक्षणलाई हेरेर क्या, उसको लक्षणलाई हेरेर उसको लक्षणलाई आधार मानेर हेर्दा के हो त लक्षण भन्दा जापानिज भाषा उसले बोलेको कुरालाई हेर्दाखेरि चाहिँ ऊ जापानिज होइन भन्ने खालको कुरा हो। हस् त, धन्यवाद। कुरा बुझ्नु होला, हजुरहरूले यसलाई अझै हेरेर अध्ययन गर्न सक्नुहुनेछ। भिडियो मन परे लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।